म चाहिँ यहाँबाट लिफ्ट मागेर जानुपर्ने हुन्छ। फेरि यत्रो बाटो हिँड्दै जान गाह्रै पर्छ। त्यसमा चाहिँ दाङसम्म चाहिँ लिफ्ट मागेर जान्छु, यहाँ बस्छु, पाउँछु कि। केटाहरू यो लिफ्ट लिएर हिँड्ने काम चाहिँ गाह्रो, धेरै गाह्रो रहेछ होइन। यार 20-25 मिनट बसिसकेँ तर पनि मैले लिफ्ट पाइनँ। सो त्यही भएर म चाहिँ यो सालजुन्नेबाट अगाडि हिँड्दै पुग्छु। मलाई यो जहाँसम्म जान सक्छु त्यहाँसम्म चाहिँ म पुगिहाल्छु। हेलो नमस्ते सम्पूर्णलाई, सदान सन्चै आरामै छ होला, म नि सन्चै छु। अहिले चाहिँ म घरदेखि चाहिँ ठ्याक्क बनबाटिका आइसकेको छु। यहाँ अगाडिपट्टि देख्न सक्नुहुन्छ बनबाटिकानिर म यो बाटो चाहिँ हिँड्दै हिँड्दै आएको छु। म चाहिँ अहिले चाहिँ के भन्छ अरे, कुनै ठाउँ हिँड्दै कुनै ठाउँ गाडीको सहायताले म चाहिँ कर्णालीको यात्रा गर्दैछु। जसले पनि हेरिरहनु भएको छ मलाई चाहिँ सहयोग गर्न सक्नुहुनेछ है त। अब के भन्छ अरे, यहाँबाट जसो तसो आज चाहिँ के भन्छ वहाँसम्म पुग्न सक्छु म, तौलिवासम्म चाहिँ पुग्न सक्छु म चाहिँ। अनि अब यहाँदेखिको लगभग म दाङसम्म चाहिँ लिफ्ट लिएरै जान्छु होला सायद। यो बाटोमा चाहिँ म खास ट्रेक हान्दिनँ। त्यहाँबाट म चाहिँ मेरो फर्स्ट टार्गेट भनेको रुकुम जाने हुनेवाला छ। सायद म फर्स्टतिर रुकुम पुग्छु होइन। जे होस् मेरो लास्ट पोइन्ट भनेको चाहिँ रारा हुनेवाला छ। अनि कर्णालीको लगभग धेरै ठाउँहरू चाहिँ म घुम्ने ट्राई गर्छु कतिको सक्छु होइन। अब बल्ल आजबाट स्टार्ट गर्दैछु। 12 त यहीँ बजिसक्यो, बुटोलमै 12 बजिसक्यो होइन। अनि अब हेरौँ कति बजेसम्म पुगिन्छ, आज कहाँ हुन्छ बास। सायद म कुनै पनि होटलहरू लिँदैन होइन। अनि अब खानासानाको लागि पनि अब हेरौँ कसरी हुन्छ, म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। म चाहिँ अहिले नेपालगञ्ज रोडमा छु। मलाई चाहिँ एउटा म्याट किन्नुपर्ने थियो, सो त्यही भएर म चाहिँ यहाँ म्याट किन्न वेट गरेको। लास्टै ढिला भयो हिजो चाहिँ। अब सायद आज चाहिँ म तौलिया कपिलवस्तुसम्म पनि पुग्न सक्छु कि सक्दिनँ I don't know, थाहा छैन होइन। जस जहाँ पुगिन्छ त्यहीँ बस्नुपर्ने हुन्छ म चाहिँ। ल यतिखेर चाहिँ म कहाँनिर भन्दाखेरि सालजुन्नेभन्दा माथिपट्टि यो जङ्गलको बाटो छ नि, उकालो बाटो, त्यहाँनिर पुगिरहेको छु। अब मेरो आज फर्स्ट स्टार्ट हुँदैछ ट्रेक चाहिँ। मेरो खास स्पेसली यो म पुरै पैदल ट्रेक त हिँड्दैन। अनि म चाहिँ विशेष बाटोमा के भन्छ अरे लिफ्ट लिएरै जान्छु, किनभने दाङसम्म चाहिँ जो मेरो सिटी एरिया चाहिँ लगभग मैले लिफ्ट मागेर जानेवाला छु। अनि त्यहाँबाट माथि चाहिँ म माथितिरको चाहिँ फेरि अब त्यतापट्टि खासै गाडीहरू पाइँदैन, त्यता त फुल्ली ट्रेक नै हुनेवाला छ। त्यही हो, आज हाम्रो बालेन सरकार चाहिँ आज हाम्रो चाहिँ बालेन शाह प्रधानमन्त्री हुने रे होइन। अब बालेन शाहको प्रगति कति हुन्छ त्यो सँगसँगै मेरो पनि के हुन्छ होइन। जे होस्, नयाँ नयाँ सरकार सुरुवात हुँदै मेरो पनि आज नयाँ दिनको म फर्स्ट टाइम यसरी हिँड्न लागिरहेको छु। म चाहिँ खास बुटोलदेखि म चाहिँ लगभग मेरो लिमिट चाहिँ छैन, मेरो चाहिँ खास लास्ट स्टेसन भनेको रारा हो। त्यहाँबाट म चाहिँ कर्णालीतिर चाहिँ मजाले घुमेर आउन सक्नेवाला छु। अब म आउँदैछु त्यतापट्टि। स्पेसली यो के हुन्छ भने म हिँडिरहेको बेलामा फेरि मलाई फेरि कसैले फेरि चोर डकैती भनेर चाहिँ नसम्झिनु होला, मेरो अनुहार चिनेर होइन। म चाहिँ आफै बस्ने खाने सबै व्यवस्था आफै गरेर हिँडिरहेको छु म चाहिँ खास। अनि म चाहिँ पहिला चाहिँ यो बाटो चाहिँ बाइकमा नि कुदिसकेको छु, सो त्यही भएर म फेरि योपटक चाहिँ यत्तिकै ट्रेक जानेवाला छु है त। भाग्यमा छैन यार, यति बेरसम्म लिफ्ट कुरेँ, मान्छे कुरेँ, तर पनि कहीँबाट नि पाउन सकिएन। फेरि हिँड्दै हिँड्दै गए बेस्ट होला जस्तो लाग्यो मलाई चाहिँ। अब चाहिँ म लिफ्ट माग्दिनँ। अब म लिफ्ट माग्नबाट हार खाइसकेँ। लिफ्ट धेरै मागेँ तर पनि पाइनँ मैले चाहिँ। अब ठिकै छ, अब चाहिँ म यहाँबाट हिँड्दै हिँड्दै जान्छु। जे होस् मैले सोचिरहेको थिएँ पुरै हिँड्दै नै जाने सोच्नु त सोचेँ हो पहिल्यैदेखि होइन। अब फेरि यो बाटोहरूमा हिँडेर अलि त्यति औचित्य हुन्न भन्ने तरिकाले चाहिँ म लिफ्ट लिन खोजेको, तर पनि ठिकै छ। अब जहाँ पुगाउला त्यहीँ आगो फुकाउला भन्ने केही गीत थिएन, त्यस्तै अब जहाँनिर रात पर्छ त्यहीँनिर ट्याक्क बस्ने हो होइन। अनि बोरी बिस्तारा बिसाएर त्यहीँ टक्क सुत्ने हो होइन। अब फेरि म आज त सायद यही चन्द्रौटातिर पनि पुग्दैन जस्तो लागिरहेको छ मलाई चाहिँ। यिनीहरूको पनि जिन्दगी मस्त छ है, मस्त खाँदै मस्त गरिरहेको छ। ल केटाहरू, म चाहिँ दाङ कहिले पुग्छु होला भन्ने भइरहेछ, किनभने त्यहाँबाट उता लागिसकेपछि गाउँ हुन्छ, गाउँ भएपछि अर्कै फिल हुन्छ मलाई चाहिँ। यो बाटो देख्नु त पुरै बाटोहरू बन्न लागिरहेको रहेछ, अगाडि पनि सेम त्यस्तै छ। अब यो बाटोमा फेरि नेक्स्ट टाइम घुम्न आउँदाखेरि फेरि पनि बाइक लिएर घुम्न पाइयोस् होइन। अनि अहिलेसम्मको यात्रा ठिकै भइरहेछ होइन। अब लगभग साँझ पनि पर्न आँटिसक्यो। सायद अब म कुन ठाउँ गएर कहाँनिर बस्नुको कन्डिसन हुन्छ मलाई पनि थाहा छैन।
अनि मैले सायद एउटा गाउँहरू जस्तो बजारहरू भेट्यो भने म त्यतै साइडतिर बस्छु। सकेसम्म म चाहिँ 5 बजेभन्दा माथि चाहिँ हिँड्दैन होइन, त्योभन्दा अगाडि नै बस्छु। अनि त्यसपछि त्यही हो, जो जो पनि मलाई हेर्नुभएको छ फलो गर्न चाहिँ नबिर्सनु होला है त। कस्तो पनौती डेमै परेछ भन्दा पनि म ट्रेकिङ हिँड्न थालेको यही अहिले यो लगातार हिँड्न थालेको सालजुन्नीबाट भइसक्यो होला 2 घन्टाभन्दा बेसी होइन। अहिलेसम्म मैले एउटा पानी खाने ठाउँसम्म भेटाइरहेको छैन क्या। यस्तो अब फर्स्ट डेमै लास्ट स्ट्रगल गर्नुपर्ने कन्डिसन देखिरहेको छु मैले चाहिँ। पुरै जङ्गलै जङ्गल जङ्गलै जङ्गल छ होइन। म साँझ कहाँ गएर बास बस्ने भनेको मेरो नै टुङ्गो नै लगाइरहेन अझै पनि। अनि अरू त्यस्तै हो क्या, मैले पानी पनि हालेन क्या, फेरि मैले चाहिँ बाटोमा किनौँला भनेर चाहिँ पानी हालेन। अर्को कुरा चाहिँ हेभी झोला चाहिँ एकदम हेभी भयो क्या, सबै सामानहरू राख्दाखेरि चाहिँ सामान चाहिँ एकदम हेभी भइरहेको छ। अब हेरौँ के हुन्छ आजको दिन, के कस्तो हुन्छ। म चाहिँ अहिले हिँड्दा हिँड्दै रातो पिरो भइसकेर अब यहाँ मेरो अगाडिपट्टि देखिरहेको छु कपिलवस्तु लेखेको छ। सायद म अब चाहिँ रूपन्देही जिल्लालाई चाहिँ लेफ्ट गरेर छोडेर लिभ गरेर चाहिँ अब म कपिलवस्तुतिर प्रवेश गर्दैछु। अनि अब चाहिँ मलाई थाहा छैन कि कहाँनिर गएर बास बस्ने जस्तो ठाउँ भेटिन्छ भन्ने कुरा, किनभने अहिलेसम्म म जङ्गलै जङ्गल कुदिरहेको छु। अहिलेसम्म सायद मेरो अनुमानमा चाहिँ 4 बजे जस्तो लागिरहेछ। हेरौँ कति बजीसम्म बस्ने ठाउँसम्म पुगिन्छ है त। बल्ल बल्ल पुरै त्यो जङ्गलै जङ्गलको यात्रापछि चाहिँ म चाहिँ अहिले ठ्याक्क एउटा बजारनिर आइसकेको छु। सायद यो के ठाउँ हो मलाई पनि थाहा छैन, सायद कपिलवस्तु अगाडि लेखिरहेको थियो। एउटा यता साइडमा स्कुल रहेछ होइन। लास्ट पानी तिर्खा लाग्छ, पानी खान नपाएर घाट प्याक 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 सुकिरहेको, लास्ट पुरै बनाइरहेछ। एउटा यसो लिफ्ट मागेको कसैले पनि रोकेन होइन। सो त्यही भएर म चाहिँ अहिले चाहिँ चुपचाप लाई नै मस्त हिँडिरहेको छु। अब मैले गाडी रोकाउँदा रोकाउँदा वाक्क भएँ होइन, गाडीहरूले खास चाहिँ बाल दिएनन् मलाई चाहिँ, ल ठिक छ भनेर चाहिँ म चाहिँ अहिले सुइसिप पैदल यात्रै पैदलै हिँडिरहेको छु होइन। यहाँ गएर यो खोलामा गएर यस्तो हाम फालेर पौडी खेलौँ जस्तो जस्तो भयो। यस्तो नदी कति गहिरो भयो, सानो कति गहिरो हो यहाँ चाहिँ। म चाहिँ अहिले पिपरानिर आएछु। यहाँ चाहिँ एउटा खानेपानी रहेछ। म गएर यहाँ चाहिँ मुख धुनु पऱ्यो। लास्टै धुलै धुलो धुलै धुलो। यहाँ चाहिँ सार्वजनिक भनेर मुख त धुन मिल्छ होला नि। धेरै टाइम पछि ल बल्ल बल्ल एउटा प्रतीक्षामा चाहिँ बस्न पाइरहेछ। अब यहाँ कहाँ बास बस्ने भनेर चिन्ता पर्न लागिसक्यो मलाई चाहिँ। आज पानी आउने जस्तो कुरा थियो, तर पानी आयो भने त तनाव हुन्छ यार बस्नलाई चाहिँ। अब यस्तै प्रतीक्षालयमा यत्तिकै बसेर भए पनि रात कटाउनु पर्ला जसरी भए पनि होइन। अब यो बजारतिर चाहिँ धेरै गाह्रो भयो। अब बजारमा अलिक त्यति अब सोधेर नि खासै कसैले बिलिभ गर्दैन होइन, किनभने अब हेर्दा पनि चोर डकैती जस्तो देखिन्छ। सो त्यही भएर चाहिँ नदिने हो जस्तो लाग्छ होइन। त्यही भएर चाहिँ अब जहाँसम्म पुगिन्छ 5 बज्न आँटिसक्यो, लास्ट थक्यो लाग्यो यार। अझै चन्द्रौटा पुग्नलाई 35 किलोमिटर छ अरे यार। 35 किलोमिटर भनेको त मेरो लागि त एक दिन बराबरको हिँड्नुपर्छ यार। म आज लगभग लगभग 6:30 हुन ए 5:30 हुन लागिसक्यो। यो ट्रेलमा म अब यो जितपुर भन्ने ठाउँमा छु म चाहिँ। मैले यो पछाडि एउटा अङ्कल हुनुहुन्छ, यो अङ्कललाई सोधेर मेरो यो ब्याग देख्न सक्नुहुन्छ यहाँ छ। यता पनि यहाँ यता वन कार्यालय रहेछ, यहाँ चाहिँ एउटा समिति रहेछ। मजाले यहाँ बस्न मिल्छ भन्नुभएको छ भने चाहिँ अब म यहाँ ढुक्कले आनन्दले बिस्तारा लगाएर मस्त सुत्छु यहाँ चाहिँ म। अनि त्यो भोलि बिहान यहाँबाट उठेर म चाहिँ जानेवाला छु, किनभने मैले यो ठाउँ अन्त नि बस्न सक्दैन, यो ठाउँ सेफ जस्तो पनि लाग्यो। यता पनि मान्छे रहने अरे, यहाँ पनि मान्छे हुनुहुन्छ अरे। यति भनेपछि म ढुक्क सुरक्षित ठाउँमा छु। आजको दिन म यही जितपुरमा बस्नेवाला छु। अनि म भोलि बिहान कहाँ जान्छु के हुन्छ सब कुरा देखाउनेवाला छु, मलाई हेर्दै रहनु होला है त।